विराटनगरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी फागुनमै निर्माण सम्पन्न भइसक्नुपर्ने हो, तर अझै निर्माणको काम सकिएको छैन। नेपाल सरकारले गर्नुपर्ने काम समयमा नगर्दा ढिलो भएको हो।
एकीकृत भन्सार जाँच चौकीलाई चाहिने जग्गा नेपाल सरकारले बिक्रम सम्वत् 2073 मंसिर 29 गते भारत सरकारलाई हस्तान्तरण गरेपछि चौकी निर्माण सुरु भएको थियो। गत फागुन 16 गतेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखेर सुरु भएको चौकीको काम बल्ल 85% पुगेको छ। चौकीमा प्रयोग हुने सामग्री आयातका लागि नेपाल सरकारसँग सन् 2013 मा टेण्डर आह्वान गर्दाको दर अनुसार स्वीकृति लिएको थियो, तर आजका दिनमा सामानको मूल्य धेरै बढेको छ। सामानको मूल्य बढेसँगै आयोजनाको सामान आयातका लागि सामानको सूची स्वीकृतिका लागि नेपाल सरकार समक्ष नोभेम्बरमै पठाएको थियो, तर 4 महिनासम्म पनि स्वीकृति नपाउँदा सामान ल्याउन ढिलाइ भएको छ।
टेन्डरमा भएको जुन रेटहरू छ त्यो 2013कै रेटहरू भयो र अहिले 2019मा काम गर्दाखेरि धेरै सामानहरूको मूल्य वृद्धि भएको इन्डियामा। र अहिले हामीले जुन मास्टर लिस्ट रिभाइज गरेर नेपाल सरकारलाई पठाएका थियौँ नोभेम्बर महिनामै, त्यो अहिलेसम्म स्वीकृति भएर नआएको कारणले गर्दाखेरि धेरैजसो सामानहरू जस्तो हाम्रो सीसीटीभी क्यामेराहरूको लाइन ओछ्याउने काम भइसकेको छ, तर जडान गर्नुपर्ने ती मेटेरियलहरू हामीले आयात गर्न सकेको छैनौँ।
सुरक्षा पोस्ट निर्माण गर्ने ठाउँमा रहेको बिजुलीको तार हटाउन नेपाल विद्युत प्राधिकरणलाई अनुरोध गरेको 9 महिना बित्यो, तर अझै तार हटाएको छैन, जसले गर्दा सुरक्षा पोस्ट निर्माण हुन सकेको छैन। चौकीमा डेडिकेटर फिडरबाट बिजुली जोडिदिन आग्रह गरेको पनि 1 वर्ष भयो, तर बिजुली पनि अझै जोडिएको छैन। यस्तो सानातिना तर निर्माणमा असर गर्ने काम सरकारले नगरिदिँदा निर्माणमा ढिलाइ भइरहेको छ। मुख्य संरचनाको काम सकिएको भन्दै आयोजनाले फिनिसिङको काम मात्र बाँकी रहेकाले 2 महिनामा सकिने जानकारी दिएको छ।
मई मसान्तसम्ममा हामीले सक्छौँ। अर्को 2 महिना फिनिसिङको काम अब स्ट्रक्चर खडा गरे जस्तो हुँदैन, अलिकति टाइम लाग्दो रहेछ।
अन्तर्राष्ट्रिय व्यापारलाई सहज, सरल र व्यवस्थित बनाउन निर्माण भइरहेको एकीकृत जाँच चौकी चाँडो निर्माण सम्पन्न भए जाँच पासमा देखिएको समस्या कम भई आयात निर्यातमा सहजता आउने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।